एक्सर्साइज 1.1 को नम्बर 5 नम्बरको एसम्म हामीले अघिल्लो भिडियोमा अपलोड गरिसकेका छौँ। तपाईँहरूले चाहिँ म्याथ गुरु भन्ने युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि गएर अब हामी चाहिँ त्यही एक्सर्साइज 1.1 लाई नै कन्टिन्युटी दिइरहेका छौँ। आज हामी 5 नम्बरको बीको गर्दैछौँ। 150 जना मानिसहरूको समूहमा गरेको सर्वेक्षण अनुसार 90 जना आधुनिक र 70 जना लोकदोहोरी गीत मन पराउँछन्, तर 30 जना कुनै पनि गीत मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भने माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् र आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। रे हामीले चाहिँ यसमा चाहिँ के गरौँ भनेदेखि आधुनिक गीत मन पराउनेलाई याम मानौँ, लोकदोहोरी फ्लक सङ मन पराउनेलाई एफ मानौँ। अनि ए नम्बर हामी एकैचोटि भेनचित्रबाटै जाऊँ है त। तपाईँहरूलाई अब लगभग लगभग यो मात्र नभएको नि मैले अघिल्लो भिडियोमा भनिदिइसकेको छु, एकदम सजिलो छ यो। अनि हामीलाई के देखाएन भने क्वेसनले दुवै गीत मन पराउने भनेर चाहिँ दिएको छैन। यसलाई चाहिँ हामी के मानौँ भन्दाखेरि एक्स मानौँ, एक्स मानौँ। दुवै गीत मन पराउने एक्स भयो। कुनै पनि गीत दुवै गीत मन नपराउने भए 30 जना, कुनै पनि गीत मन पराउँदैन 30 जना चाहिँ त्यसलाई चाहिँ भेन डायग्रामबाट बाहिर राख्न पर्यो। हामी आधुनिक गीत मन पराउने कतिजना छन् त? 90 जना, 90 माइनस एक्स हुने भयो। लोकदोहोरी गीत मन पराउने कतिजना छन्? 70 जना, 70 माइनस एक्स हुने भयो। आई नम्बरको सकिहाल्यो भेन चित्र देखाउँदा। दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भने दुवै गीत मन पराउने मानिसको सङ्ख्या भनेको एक्स, एक्सको मान कसरी पत्ता लगाउने भन्दा युनियन, मैले अब तपाईँलाई चाहिँ सूत्र नलाइकन सिकाएको थिएँ, अघिल्लो भिडियोमा पनि छ हेर्नुहोस्। 5 को एमा 4 को एबिसीमा सकेसम्म तपाईँहरूलाई चाहिँ मैले सूत्र नलाइकन नै सिकाएको छु। सूत्र लगाएपछि अप्ठ्यारो हुन्छ, घोक्न पर्ने कन्डिसन आउँछ, सूत्र यताउता गोलमाल हुन्छ भनेर। त्यही भएर युनियन भनेको टोटल कतिजना मान्छेमा गरिएको त सर्वेक्षण भन्दा 150 जनामा गरिएको हो। जोड्ने अब 90 minus x plus x plus 70 minus x plus 30 जोड्नुहोस्, सबैलाई जोड्नुहोस्। 150 बराबर एउटा एक्स र एउटा एक्स काट्नुहोस् हैन। त्यसपछि यो सबै जोड्दा कति आउने भयो भन्दाखेरि 190 माइनस एक्स आउने भयो। एक्स बराबर 190 माइनस 150, देयरफोर एक्सको मान कति आउने भयो भन्दाखेरि 40 आउने भयो। भनेपछि कतिजनाले दुवै गीत मन पराउँदो रहेछन् त भन्दाखेरि 40 जनाले दुवै गीत मन पराउँछन्। अब थर्ड आईमा के सोधे भन्दाखेरि आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् रे। आधुनिक गीत मात्र भनेपछि कतातिर आउन पर्ने भयो? आधुनिक हामीले यहाँ नामै लेखेन छ है, आधुनिक गीतको याम, लोकदोहोरी गीतको एफ, अनि आधुनिक गीत मात्र भनेपछि यो 90 माइनस एक्स, आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या कति हुने भयो त? 90 माइनस एक्स, 90 भनेको 90, एक्सको मान हामीले भर्खर कति निकाल्यो 40, भनेपछि कतिजना आउने भए? 50 जना आउने भए। आधुनिक गीत मात्र मन पराउने कतिजना रहेछन् त? 50 जना रहेछन्। ल अब हामी 5 नम्बरको सीमा जाउँ। एउटा समुदायमा 360 जना खेलाडीहरूमा गरिएको सर्वेक्षणमा 210 जनाले भलिबल खेल्न मन पराउँछन्, 180 जनाले फुटबल खेल्न मन पराउँछन्, तर 30 जनाले कुनै पनि खेल खेल्न मन पराउँदैन। यसका आधारमा तल सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। अब तपाईँहरूलाई कन्डिसनिङ भइसक्यो, 5 नम्बरको एबिसी एउटै स्टाइलको एउटै क्वेसन छ, मात्र नभएको क्वेसन होइन, एक्स घटाउनु पर्ने क्वेसन। अब यसमा चाहिँ खेलाडीहरूमा गरेको सर्वेक्षणमा 210 जनाले भलिबललाई भी मानौँ, भी कति छन् त 210 जना, फुटबललाई एफ मानौँ, एफ कतिजना छन् त 180 जना। अनि फुटबल इन्टरसेक्सन भलिबल हामीसँग छैन, एक्स मानिहालौँ, एक्स मानौँ, छैन हामीलाई यो 30 जना भनेको फुटबल युनियन भलिबलको कम्प्लिमेन्ट हो यो 30 जना भनेको चाहिँ। अब माथिको तथ्यलाई भेन डायग्राममा देखाउनुहोस् भने भेन डायग्राम ठ्याक्कै यो मैले धेरै भाषा लेखिनँ यसमा, यो सबै 1 2 3 सबै उस्तै उस्तै छ। तपाईँहरूले अब यो पाँच नम्बरको ए र बी गर्दाखेरि नै सबै चिज आइसके, ठ्याक्कै त्यस्तै हो। यसलाई भलिबल यो फुटबल भयो होइन, हामी दुइटै मन पराउने देखाइन एक्स मानौँ, त्यसपछि घटाउनुपर्छ 210 माइनस एक्स 180 माइनस एक्स भयो। दुइटै मन नपराउने चाहिँ कतिजना छन् त दुइटै खेल्न मन नपराउने 30 जना छन्। भनेपछि अनि सर्वेक्षण हाम्रो टोटल कतिजनामा गरेको छ त सर्वेक्षण 360 जना। माथिको जानकारीलाई भेन डायग्राममा देखाउँदा भनेर लेख्नुपर्छ है यहाँ चाहिँ। अब आइआई नम्बरमा जाऊँ। दुवै खेल मनपर्ने खेलाडीको सङ्ख्या, दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या भनेको एक्सको मान पत्ता लगाउने। अब मैले तपाईँलाई भनिसकेँ युनियन भनेको सर्वेक्षण कतिजनामा गरे हो 360 जना। युनियन भनेको टोटल सङ्ख्या, टोटल मानिसहरू भनेको कतिजना हो त 360 जना हो। 360 बराबर 210 माइनस एक्स, अर्को जोड्नुहोस् प्लस एक्स प्लस अर्को जोड्नुहोस् 180 माइनस एक्स, अनि बाहिरको पनि जोड्नुहोस् प्लस 3 है त। 360 बराबर एउटा प्लस एक्स र एउटा माइनस एक्स कट भयो होइन। अब हाम्रो यो तिनवटा जोड्दाखेरि कति आउने भयो त भन्दाखेरि 420 माइनस एक्स बाँकी हुने भयो। भनेपछि हामीलाई एक्सको मान चाहियो, एक्स भनेको कति आउने भयो त 420 माइनस 360 आउने भयो। भनेपछि देयरफोर एक्स बराबर कति आउने भयो त 60 आउने भयो। भनेपछि दुवै खेल मन पराउने कतिजना रहेछन् त दुवै खेल मन पराउने, दुवै खेल मन पराउने 60 जना रहेछन्। दुवै खेल मन पराउने कति रहेछन् 60 जना रहेछन्। एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् रे। एउटा मात्र खेल खेल्ने भनेपछि कि चाहिँ भलिबल मात्र खेल्ने कि चाहिँ फुटबल मात्र खेल्ने भनेपछि यही हो। एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भने भलिबल मात्र खेले पनि एउटै भयो, फुटबल मात्रै खेले पनि के भयो एउटै भयो। भनेपछि एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या बराबर अब मात्र जोड्ने के, तपाईँहरूलाई मैले अस्ति नै भनिसकेँ एउटा मात्र भनेपछि यो र यो भागको नम्बरहरू जोड्ने हो, बिचको चाहिँ नजोड्ने है त। ल 210 माइनस एक्स प्लस 180 माइनस एक्स, यो सबै जोड्दा एक्सको मान राख्ने 210 माइनस 60 प्लस 180 माइनस 60, माथि नै घटाएर ल्याए भए नि हुन्थ्यो, तर मैले चाहिँ यहाँ एकैचोटि घटाइदिएँ है। भनेपछि यसको एन्सर भनेको कति आउने भयो त भन्दाखेरि सबै जोड घटाउ यताउता गर्दाखेरि 270 आउने भयो। यो चाहिँ हाम्रो के हो त एन्सर हो। ल हस्, धन्यवाद। अब म अर्को भिडियोमा चाहिँ म 6 नम्बरबाट कन्टिन्यू गर्नेछु। हस् त, thank you.